यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी, स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने। बराल सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद। हजुरहरूलाई पनि स्वागत छ हाम्रो कार्यालयमा।
कहिले आउनुभयो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म पौष 14 गतेबाट यहाँ आएको छु। म आए पश्चातको कार्यक्रम भनेको कार्यक्रमगत खासै त्यति धेरै अगाडि बढेको अवस्था थिएन। बिचमा कार्यालय प्रमुख नहुँदा त्यस पछाडि भनेको हाम्रो कार्यक्रमहरू नियमित अगाडि बढेको छ। अनि त्यसपछि पर्यटनसँग सम्बन्धित कार्यक्रमहरू पनि हामी सँगसँगै लगाएका छौँ। हाम्रा योजनाहरू छन्, पार्क निर्माण भन्ने छन्, कुनै धार्मिक पूर्वाधार निर्माण छन्, ती कामहरू नियमित अगाडि बढिरहेको अवस्था चाहिँ छ।
सर, यो आर्थिक वर्षमा तपाईँहरूलाई काम गर्नको लागि पर्याप्त बजेट छ कि छैन, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ सर?
यो आर्थिक वर्षमा भने जस्तो बजेट थोरै अपुग भएको छ। हाम्रो कार्यालय भनेको यो जिल्लाको घरेलु तथा साना उद्योग, यो भनेको आधिकारिक निकाय, साना उद्योगसँग सम्बन्धित आधिकारिक निकाय भएको हुनाले यो कार्यालयसँग सम्बन्धित केही कार्यक्रमहरूको बजेट थोरै साँघुरो छ, थोरै छरिएर रहेको जस्तो बजेट छ। यसमा चाहिँ अलिकति उद्यमीहरूको एक्सपेक्टेसन अनुसार हामीले त्यो खालको कार्यक्रमहरू प्रस्तुत गर्न सकिरहेका छैनौँ। उद्यमीहरूका सरकारवाला वर्गहरूसँग हामी टच हुन सकेको छैन। हाम्रो आफ्नो कार्यक्रममा त्यसरी चाहिँ टाइप हुन सकेको छैन। उही हामी दिवस र अन्य कार्यक्रम साना कार्यक्रमहरूमा मात्रै अब हामी अगाडि बढेको अवस्था रहेको छ। यसमा चाहिँ अलिकति त्यो मामलामा अलिकति हामी पछाडि नै छौँ।
सर, पर्यटनमा के कति सम्भावनाहरू रहेको छ यस जिल्लामा होइन, र पर्यटन सम्बन्धी कस्ता कामहरू तपाईँहरूले गर्नुहुन्छ भनिदिनुहोस् न।
पर्यटनसँग सम्बन्धित सबैभन्दा बढी भनेको यो जिल्लाको हकमा बढी धार्मिक पर्यटनसँग अलिकति अगाडि लान सकिन्छ कि भन्ने लाग्छ। यसमा जस्तै मौलाकाली, अनि त्यसपछि घुमाउरी पार्क लगायत अब नारायणीको तिरहरूमा त्यसमा चाहिँ भ्युजहरू, कहीँ ऱ्याफ्टिङ, त्यसपछि ऱ्याफ्टिङ अन्य जस्तो तालहरूको संरक्षण, यी कुराहरूले चाहिँ सम्भावना छन्। र पनि अब जति सम्भावना छन् त्यो बमोजिम हामीले त्यसमा लगानी चाहिँ पर्याप्त गराउनै पर्ने अवस्था चाहिँ रहेको छ। त्यसमा चाहिँ
तपाईँहरूले उद्योग व्यवसाय सम्बन्धी पनि केही काम गर्नुपर्ने हुन्छ होइन सर?
हजुर हजुर।
कस्ता उद्योगहरू बढी दर्ता भइरहेका छन् र नवीकरणको अवस्था, खारेजीको अवस्था के रहेको छ, उद्योग व्यवहार व्यवसायको के छ सर?
हाम्रोमा करिब यो सबैभन्दा बढी भनेको कृषि तथा वन पैदावारमा आधारित उद्योगहरू दर्ता भएका छन् बढी। यसमा चाहिँ 2959वटा यो हालसम्मको रेकर्ड अनुसार त्यति रहेको छ। त्यसपछि सेवामूलक 2551वटा, अनि त्यस पछाडि ऊर्जामूलक उद्योग उत्पादनमूलक उद्योग, निर्माण उद्योग, पर्यटन उद्योग, सूचना प्रविधिमा आधारित उद्योग गरेर हामी टोटल 6748वटा उद्योगहरू यसमा दर्ता भएको अवस्था रहेको छ भने वाणिज्य फर्मको पनि हामी त्यहीँ दर्ता भएको अवस्थामा यसमा एकलौटी र साझेदारी रहेको छ। एकलौटी धेरै छन्, धेरै जसमा 8466वटा, साझेदारी 84वटा रहेका छन्। यसको कुल सङ्ख्या 8550वटा रहेका छन्। यसमा केही दर्ता नवीकरण यो आर्थिक वर्षमा नयाँ दर्ता 151 उद्योगतर्फ, यो खारेजी पनि उस्तै आएको अवस्था छ, किनकि यसमा चाहिँ युवाहरू पलायन भएको कारणले र अनि यहाँ पुँजीगत र देशको अर्थतन्त्र थोरै कमजोर भएको हुनाले पनि त्यसको सम्भावनाले कमजोर भएको हुनाले पनि यो खारेजीको अलिकति बढी निवेदन पर्ने गरेको छ पछिल्लो तथ्याङ्कले। वाणिज्यतर्फ 157वटा नयाँ दर्ता भएको छ भने यो आर्थिक वर्षमा लगत कट्टा 146वटा झन्डै बराबर जस्तो सन्तुलनमा आएको हामीले पाउन सक्छौँ। यो हेर्दा चाहिँ भविष्यमा थोरै बढी खारेजीतर्फ बढी जाने हो कि भन्ने डर चाहिँ भइरहेको अवस्था चाहिँ।
तपाईँहरूले बजार अनुगमन पनि गर्नुपर्ने हुन्छ होइन सर?
हजुर,
नियमन गर्नुपर्ने हुन्छ। यो अनुगमन नियमन एकल हुन्छ कि संयुक्त हुन्छ र अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ भनिदिनुहोस् न।
यसमा अनुगमन बजार अनुगमनमा हामी प्राय धेरैजसो हामी संयुक्त बजार अनुगमनमा गएका छौँ। यो आर्थिक वर्षमा हामी करिब 150वटा यो फर्महरूमा, उद्योग तथा फर्महरूमा हामीले अनुगमन गऱ्यौँ। यसमा केही कतिपय अवस्थामा हाम्रो क्षेत्राधिकार हामीले मिलेसम्म हामी आफै पनि जान पर्नेमा सकेसम्म हामी त्यो अवस्था गएको छैन, हामीसँग पर्याप्त कर्मचारीको अभावले गर्दा यो अवस्था पनि आउन सक्छ कि हाम्रो नियमित अनुगमन भनेको हाम्रो नियमित ड्युटी नै हो। यो बजार अनुगमनमा हामी संयुक्त भन्दा पनि हामी एकल तरिकाले पनि जान सक्ने हामीसँग अथोरिटी पनि छ र पनि हामी संयुक्तै तरिकाले गएका छौँ। यसमा चाहिँ केही कालाबजारी, केही के अरे बजार नियमन केही अवस्थामा थोरै बजारले जुन मागेको, जुन अपेक्षा गरेको, जुन धारणा छ के अरे यो उपभोक्ताको, त्यो बमोजिम कुनै कुनै पसलहरूले त्यो परिपालना नगरेको जस्तो देखिएको छ। यो अवस्थामा हामी अब कानुनीदेखि लिएर अन्य अलि बढी के अरे यसलाई चाहिँ अझै सक्रियता बढाउन सकिन्छ कि भन्नेतर्फ पनि बजारमा जाँदा चाहिँ त्यो महसुस चाहिँ गर्न सकिन्छ। मुख्यतया उपभोक्ता व्यक्ति शिक्षित भयो भने बल्ल राष्ट्र बलियो बन्दो रहेछ, उद्यमी बलियो हुँदो रहेछ भन्ने कुरा चाहिँ महसुस गर्न सकिन्छ।
तपाईँहरूले तालिम पनि दिनुहुन्छ होइन सर?
हजुर,
कस्ता खालका तालिमहरू दिइराख्नु भएको छ र त्यसको उपलब्धि प्रतिफल कस्तो आइरहेको अवस्था हो?
हामीसँग तालिम सिपमूलक तालिम अन्तर्गत केही शीर्षक कहिले बढेर नै आएको हुन्छ बजेट, कहिले थोरै कन्स्ट्रक्टेड भएर के अरे आएको हुन्छ। त्यसमा दुईवटा क्याटेगोरी हामीले छुट्याएका छौँ यो आर्थिक वर्षमा। यो आर्थिक वर्षमा एउटा ड्राइभिङ सम्बन्धी हामीले तालिम दिँदैछौँ, भर्खर नोटिस पनि हेर्न सक्नुहुन्छ। अर्को चाहिँ ढाका बुना सम्बन्धी त्यो खालको सिलाइ सम्बन्धी एउटा तालिम। यो जिल्लागत भएको हुनाले जति मागमा आधारित बनाउन अलिकति सम्भव छैन, पर्याप्त बजेट अभावको कारणले थोरै छ बजेट। हामीसँग यो कार्यान्वयन गर्ने टाइम पनि अलिकति कम भएको हुनाले पनि म पनि आउने यहाँ ढिलो पनि भइयो। त्यो हिसाबले गाउँ केन्द्रित गराउन अझै दूर के अरे जो लक्षित वर्ग छ त्योसँग अझै पुग्न सकिया छैन कि भन्ने जस्तो पनि लाग्छ। तर गर्ने कार्यक्रमहरू चाहिँ रहेका छन्। अनि प्रविधिमा आधारित प्रविधि हस्तान्तरणका कुराहरू पनि हामीले अहिले फाइनल चरणमा चाहिँ लगाएका छौँ, जसमा 50% अनुदानको कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ।
सर, भनसुनको आधारमा यो सोर्स फोर्सको आधारमा पनि योजनाहरू पारिन्छन् भन्ने गुनासो हामीले सुन्छौँ कि होइन सर?
हजुर,
त्यस्तो केही रहन्छ र सर? यो पहुँचको आधारमा पनि त्यस्तो हुन्छ भन्ने कुराहरू।
योजनाको हकमा हाम्रो पर्यटनसँग सम्बन्धित योजना हाम्रै कार्यालय अन्तर्गतै हाम्रो सिफारिसमै आधारित रहेका हुन्छन्। यसभन्दा अगाडिको साथीहरूको प्र्याक्टिसमा हामीले एउटा पठाउँछौँ, कतिपय अवस्थामा पर्दैनन्, माथिबाटै अब त्यो चालफेल भयो कि परिवर्तन भयो कि भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छ। यो चाहिँ अहिले
यो मागहरू कस्ता आइरहेका छन् सर? माग आएको खण्डमा कसरी सम्बोधन हुन्छन् ती मागहरू?
कसरी गर्न सकिन्छ?
यदि योजना माग आयो भने हजुरहरूले अब कुनै पनि अब स्थानीय तहको सिफारिस, वडाको सिफारिस लिएर यदि आउनु भयो भने हामीले त्यो तत्काल हामी मन्त्रालयमा तत्काल हामीले रिपोर्टिङ गर्छौँ। त्यो परिपत्र पनि हामीसँग छ। तर तपाईँहरूले त्यो योजना कसरी कुन तरिकाको भएको छ भनेर एउटा प्रपोजलसहित यदि आउनुभयो भने अझ सहज हुन्थ्यो कि भन्ने लाग्छ।
दुईटा प्रश्न मात्रै सोधेँ अब हजुरलाई मैले। यो सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्ता रहन्छन्?
सुशासन भनेको एउटा व्यक्ति, समाज सबै इन्भाइरोमेन्टले प्रभाव पार्दो रहेछ। सुशासन भनेको राज्यको शासन एउटा असल शासन हो भने यसले चाहिँ व्यक्ति, उपभोक्ता वर्ग, लक्षित वर्गको मागमा आधारित भएर यदि सेवा दिन सकियो भने वास्तवमा सुशासन त्यो हो। हामीले सप्लाई बेसमा कहिलेकाहीँ काम गरिरहेका छौँ जस्तो लाग्छ। हामीसँग कति बजेटको सीमितता अनि सरकारको निर्देशनको दायरा अन्य कुराहरूले चाहिँ त्यो अलिकति फितलो भयो कि थोरै कमजोर भइयो कि भन्ने कुरा लाग्छ। सकेसम्म हामीले वृद्ध उद्यमीहरू आउनुभयो भने हामीले सहज तरिकाले कोअर्डिनेसन गर्ने हामीले जमर्को चाहिँ गरेका छौँ। हामीसँग थोरै जनशक्ति हुँदा पनि अधिकतम सेवा चाहिँ दिने प्रयास गरेको अवस्था चाहिँ।
अन्तमा भावी सोच योजना यस कार्यालयको के रहन्छ? जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, साथ सहयोग सबैको तपाईँलाई कस्तो हुनुपर्छ सर भनिदिनुहोस् न।
हामीलाई म यो कुर्सीमा बस्दै गर्दा अब यो मन्त्रालयदेखि लिएर उपल्लो निकायले यहाँको जनशक्ति व्यवस्थामा अलिकति तदारुकता देखाउनु भयो भने र पर्याप्त बजेटको यदि व्यवस्था भयो भने अलिकति अगाडि यो उद्यमीले खोजेको रोजेको सुशासन बल्ल हामीले त्यो काम गराउन सकिन्छ कि भन्ने लाग्छ। हामीसँग स्रोत साधनको अभाव, यो कारणले चाहिँ अलिकति अगाडि बढाउन सकिएन कि भन्ने लाग्छ। थोरै त्यसमा कमजोर भइयो कि भन्ने चाहिँ महसुस चाहिँ भएको छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद यहाँहरूलाई पनि। यहाँको टेलिभिजन मार्फत हाम्रा केही कुराहरू राख्न पाइयो, त्यसका लागि हामी हार्दिक आभार कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।